उच्च अदालत जनकपुरको राजविराज इजलासमा वाणिज्य इजलास सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम गरिएको छ। शुक्रबार आयोजित अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उच्च अदालत जनकपुर राजविराजका वरिष्ठतम न्यायाधीश सुभाष पौडेलले अहिले वाणिज्य सम्बन्धी त्यति मुद्दा नपरेको बताए। उनले थोरै मात्रामा वाणिज्य सम्बन्धी मुद्दा परिरहेकाले आफूहरूले नै हेर्दै आएको बताए।
उच्च बार र जिल्ला बार दुवैमा आबद्ध सबै सम्पूर्ण कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू सुसूचित हुन जरुरी छ। सुसूचित मात्रै होइन, उहाँहरूले यसमा प्र्याक्टिस गर्नको लागि आफूलाई आफ्नो ज्ञानलाई अझ निखार गर्न जरुरी छ भन्ने हामीलाई लाग्यो।
6 महिना अघि वाणिज्य इजलास गठन भए पनि मुद्दा कम संख्यामा आइरहेको उच्च अदालत एसोसिएसन राजविराजका अध्यक्ष हरेराम यादवले जानकारी दिए।
फौजदारी र देवानी मुद्दा यहाँ गर्ने र वाणिज्य सम्बन्धी जनकपुरमा जानुपर्ने भएकोले निकै शास्ति भोग्नु परेको थियो।
अभिमुखीकरण कार्यक्रममा डाक्टर अवतार न्यौपानेले वाणिज्य इजलास सम्बन्धी प्रशिक्षण दिएका थिए। उनले बैंक, राजस्व, कम्पनी कर्पोरेसन कानूनहरूको विषयमा प्रशिक्षण दिएका हुन्। कार्यक्रममा उच्च बार राजविराज एवं सप्तरी जिल्ला बारमा आबद्ध कानून व्यवसायीहरूको सहभागिता रहेको थियो।